टिकटकमा डाइरेक्ट मेसेजलाई अफ कसरी गर्ने? साथीहरु, यदि तपाईहरुलाई टिकटकमा कसैले मेसेज गरेर हैरान गरेको छ भने यस्तो अवस्थामा कसरी तपाईले टिकटकमा मेसेज बन्द गर्ने त? आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाले टिकटकमा डाइरेक्ट मेसेज अफ गर्न सिकाउँछु। यदि तपाईहरुले पनि साथीहरु टिकटकमा डाइरेक्ट मेसेज अफ गर्न सिक्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनु सब साथीहरु भिडियोलाई सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँनिर टिकटक एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि कुनामा देख्नुहुन्छ साथीहरु प्रोफाइलको आइकन, तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर साथीहरु सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ प्राइभेसीको, साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। अब साथीहरु टिकटकमा डाइरेक्ट मेसेजलाई अफ गर्नको लागि तपाईले स्क्रोल गरेर तलपट्टि आउनुहोला। आउनुभयो भने यहाँनिर साथीहरु फेरि तपाईले एउटा अप्सन पाउनुहुन्छ डाइरेक्ट मेसेजको, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ पर्मिसन सेटिङ रहेको छ। यदि तपाईहरुको साथीहरु टिकटकमा यो अप्सन आइरहेको छैन भने तपाईले प्ले स्टोरमा गएर साथीहरु आफ्नो टिकटकलाई अपडेट गर्नुहोला। अब तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिपट्टिको अप्सनमा तपाईहरुले साथीहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, रिक्वेस्टको अनि त्यसपछि तल रहेको छ डोन्ट रिसिभको रहेको छ। तपाईले साथीहरु टिकटकमा मेसेज नआउने बनाउन चाहनुहुन्छ भने त्यसको लागि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँनिर डोन्ट रिसिभमा टिक गरिदिनुहोला। टिक गरिदिनु भयो भने साथीहरु तपाईहरुको टिकटकमा कसैले मेसेज गर्न सक्दैन।